दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय शीघ्र सञ्चालन सुदूरपश्चिम लाभ समिति एक दुई। सङ्घीय राज्य सत्ताबाट पटक पटक सुदूरपश्चिम पार्टी गरिएको विभेद तथा अन्यायको सिर्जक रूपमा गेटा स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन भइरहेको ढिलाइमा हामीले बुझेका छौँ। 2079 साल 10 महिना 29 गते निर्णय कार्यान्वयन गराउनका लागि हामी सङ्घर्ष छौँ। नेपाल सरकारले आफ्ना कार्यक्रममा अब यहाँ छ सुदूरपश्चिमवासीले बिरामी पर्दा छिमेकी मुलुक भारतमा विभिन्न निजी अस्पतालमा चर्को रकम तिरेर उपचार गराउनु परेको, त्यहाँ उपचार भन्दा ठगिनु परेको र 600 सयको अस्पताल सञ्चालनका लागि झन्डै 7 अरबको लगानीका 77 बिघामा 4 दर्जनभन्दा बढी गगनचुम्बी भवन निर्माण भएर पनि जीर्ण हुने अवस्थामा पुग्दा समेत हाल 50 शैय्या मात्र सञ्चालन रहेको, त्यो पनि पूर्णतया सञ्चालन नभएको। कैलालीको गेटामा सञ्चालन रहेको 50 शैय्याको बाहिरिङ सेवा ओपिडीले सुदूरपश्चिम जनताको भावना तथा आवश्यकताको परिपूर्ण नहुने जाने गराउँदै हामीले भनेको कुरा विश्वविद्यालय बन्दैछ, तर त्योभन्दा अगाडि 300 शैय्या हुँदै 600 शैय्याको पूर्णकालीन अस्पताल सञ्चालनका लागि र यसै आर्थिक वर्षमा एमबिबिएस पढाइ गराउनका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक आग्रहसहित हामीले ज्ञापन बुझायौँ र हामी आशावादी छौँ। यस्तो कुरा एउटा कुरा अर्थ लागिरहेको छ, गलत अर्थ के लागिरहेको छ, विश्वविद्यालय हुँदै गर्ला ठिक छ, तर 300 शैय्या सुरु गर्ने काम कसको हो? नेपाल सरकारको हो कि होइन कि हाम्रो हो? यो कुरा पनि प्रष्ट होस् भन्ने कुरा आवेदन गर्न चाहन्छौँ। हामी धन्यवाद।